हाम्रो भान्जी साहेब आउनु भएको छ, अब गफ हान्छु भान्जी साहेबसँग। अहिले
म माइली फुपूसित।
माइली फुपू कहाँ गए?
माइली फुपू आमा घर, आफ्नो घर।
तिमीलाई यहीँ छोडिदियो?
मैले
कोसँग जाने हो तिमी? घर कोसँग जाने हो?
इरिका दिदी बस पुऱ्याइदिनुहुन्छ त।
पुगाउने। तिम्रो ड्याडी पनि त आउँछन्। तिमीलाई मामा राम्रो लाग्छ कि नै? तिमी त आउँदैनौ। तिमी सरकारी स्कुल किन पढ्यो? मामा घर राम्रो मान्ने भए।
ऊ त्यो क्या हो?
को?
यो।
त्यो सेन्ट हो।
यो।
त्यो सेन्ट हो क्या, सेन्ट बास्ना आउने वाला।
कस्तो सेन्ट?
सुँघेपछि बास्ना आउँछ नि, राम्रो बास्ना।
यो भन्ने हो?
अँ।
त्यस्तै?
अँ। चाहियो तिमीलाई? अँ, तिम्रो घरमा?
मेरो घरमा त यस्तै पछाडि त्यो हुनेवाला त पछाडि त्यो कटर फेरि अगाडि त्यो यसको या फेरि इरेजर हुनेवाला थियो, ब्यागमा छ मेरो।
ए, लेख्नेवाला? बोर्डिङ स्कुल राम्रो मान्छु भन्थ्यौ, सरकारी स्कुल किन पढ्यौ? हुँ? भन त, भन। अघि त भनेको थियौ त। क्या भिडियो बनायो भनेर डरायो? म कसलाई देखाउनु भन छिटो छिटो। सरकारी स्कुलमा पिट्दैनन्, बोर्डिङ स्कुलमा चाहिँ पिट्छन् भन्दै थियो हाम्रो भान्जी। अझ क्यामेरा अन गरेर डराइसके। डर मान्छौ क्यामेरा अन गरेपछि?
नाइ।
म देखाउनु न कि कसलाई, भन न। भन्ने हो? तिमी मेरो भ्लग हेर्छौ कि नै?
हेर्छु।
कोसँग हेर्छौ?
म त मम्मीले एउटाचोटि तपाईँको भिडियो हेर्नु भएको थियो, फेरि त्यो आइसक्रिम खाएको भेटाउनु भयो, आइसक्रिम मिठो भएको छ भन्नुभयो, फेरि आइसक्रिम खाएर त्यो बाल माइजूले ल्याउनु भएको थियो, त्यही बाल
ए, दिव्यांशले खाएको थियो आइसक्रिम, होइन? दिव्यांशले खायो होला?
नाइ, मैले।
ए, तिम्रो भिडियो होला?
खाएको भिडियो।
ए, हेरे हौ?
मम्मीले हेर्नुभयो फेरि।
अँ। ल ठिक छ, हेर्ने रहेछ, नाइस। हेर्दै गर्नु ल।
अहिले त मेरो एक ताकत छैन।
ल, ल। ए, तान्न त्यसरी मिल्दैन नि त भाइ, हो त्यसरी त बा। ल, लेफ्ट अब।
लेफ्ट।
शिखर चाहिँ मासु लिएर आइसक्यो गाइस।
अङ्कल, ह्यान्डल लक गर्न जानेन तिमीले?
नचाड। बाङ्गो क्लोज दबाइराखेर यस्तो घुमाउने हो लेफ्टतिर।
यो यहाँ राख्ने अहिले।
यस्ता बाइक चलाउन थालेको एक वर्ष भयो, ह्यान्डल लक गर्न आउँदैन। कहिले लाइट बलाउन आउँदैन, कहिले ह्यान्डल लक गर्न आउँदैन। के भन्नु, के भन्नु। अब हामी चाहिँ मासु बनाउन गइरहेछौँ गाइस। अहिले चाहिँ 8:30 भन्दा बेसी भयो। अब हल्का शरीरलाई दिनु पर्यो, कति जङ्क फुड मात्र खाने। प्याजको अभाव रहेछ गाइस, त्यही भएर भाउजूको घरमा म प्याज लिन आएको छु। प्याज, प्याज। ल, ल, ल। ल, ल, ल। प्याज लिएर आइसकेँ गाइस। लसुन थाहा भएन। गाइस, हाम्रो चाहिँ मासु बनिरहेछ, हाम्रो उस्ताद शिखर।
कति बजे पनि भन्नु न।
भयो टाइम त 8।
8:30, 9 बज्न लागेको छ। बजे के?
धनियाँ कहाँबाट ल्यायो यत्रो? किनेर?
यहाँ तल छ नि।
गाइस, यसले चाहिँ प्याज लसुन पाएन, त्यही भएर म यहाँ लिन आएको छु।
कहाँ छ?
सकिहाल्यो क्या त्यसो भए?
झुन्ड्याएको हेर्नु नि, कहीँ छ?
उता झुन्ड्या हुन्थ्यो खै। लसुन चाहिँ सकिसके जस्तो छ, हुनुपर्ने हो त यार।
होइन, लसुन चाहिँ यो चाहिँ पहाड हो गाइज हाम्रो।
पहाड।
पहाडै भन्छ, पहाड त भन्छ।
डबल तल।
यस, यो सिँढी चढेपछि मलाई पुरानो घरको कच्ची घरको याद आउँछ, जहाँ म बचपनमा लुकाएको थिएँ। मलाई दिनभरि खोजेको चाहिँ राति भेटाएको थियो, रोइरहेको थियो मलाई खोज्न लागि। म यति बदमास थिएँ बच्चामा, अहिले पनि छु, नो डाउट। कराई बसाएको 2 मिनट भइसक्यो गाइज, म तेलै हाल्न बिर्सेछु। होली सिट। ए शिखर, ग्यास त सकिन लाग्यो त यार।
हजुर। यहाँ सकियो।
गाइज, के हो, मासु बनाउन लाग्यो, ग्यासै चाहियो त हो। ग्यास सक्यो यार। र कटिङ गरौँ, बाहिर बनाउला, बाहिर आगो बल्यो होला हेर त। गरम गर्ने जाता हूँ, खान्डो जलाएको अट्रियो। मासु अहिलेसम्म बनाएको थिएन मैले, स्पेसल्ली वर्षौँ भइहाल्यो बनाउन खोजेको, ग्यासै सक्यो। के भन्ने, यो मासुमा लाग्ने भन्दा बढी त मुला यो सामानहरूमा जाने भयो। एक पाउ प्याज, एक पाउ खुर्सानी, ए एक पाउ खुर्सानी, एक पाउ अदुवा, ए आधा पाउ अदुवा, 20 रुपियाँको धनियाँ, एक पाउ टमाटर। हँ? अँ। पाइल्स बाखा भने नि, अनि यत्रो अदुवा हाल्यो भने त हो। म चाहिँ यहाँ कटिङ सटिङ गरिरहेको छु कि यहाँ शिखर चाहिँ बाहिर बनाइरहेको छ मासु, किनकि भर्खरै ग्यास सक्यो, त्यही भएर हामी चाहिँ यहाँ बाहिर बनाइरहेछौँ मासु। हामीले चाहिँ सब मसला हालेर यहाँ ढोकिसक्यौँ।
भन्दा पनि क्रिया तिमीले आइबिआरटीबाट भित्र हाल्छ कि त्यहाँबाट मजाले तिमी छिट्टै पुगिहाल्छौ भन्नु।
अब एकछिनमा चाहिँ हाम्रो रेडी हुन्छ। मसला नभएर अर्कै देखियो होइन, तर हामी विदाउट मसला खाने मान्छे पऱ्यौँ होइन गाइज, के भन्नु।
खुर्सानी त त्यो हरियो रातो खुर्सानी त फुल छ यार।
रातो खुर्सानी वाइल्ड लाग्यो, अनि पाइल्स कसो नहोला, रातो खुर्सानी त्यस्तै छ, त्यही माथि अदुवा छ, ए यो आधा पाउ।
अदुवा।
के?
मेरोमा 70 रुपियाँ छ भने खालि लाज नगराउनु न, 3 रुपियाँ हालिदिनु, 20 रुपियाँको एमबी तान्छु भने अनि दिशा गर्न जान्छु।
हग्नलाई पनि 20 रुपियाँ खर्च गर्ने।
त्यसै आउँदैन नत्र भने मोबाइल नचलाउने।
गाह्रो छ गाइज आजकलको बच्चाहरू। बच्चा त होइन, 6 महिना मात्र खान्छ। गाइज हाम्रो मासु चाहिँ फाइनली रेडी भइसक्यो। आज अब धनियाँ हालेर लास्टमा आफ्नो कन्ट्रिब्युसन दिँदैछन् यहाँ शिखरजङ साउजी। यसले चाहिँ मासु मात्र ल्यायो, कटिङदेखि लिएर सब, तेल मात्र हाल्यो मैले, अरू सब मैले गरेँ गाइज है।
ल त्यो निकालिदिनु, त्यो निकालिदिनु।